ॐ वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। ॐ नमः शिवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ सर्वेभ्यो देवेभ्यो नमो नमः। हार्दिक प्रणाम, शुभ प्रभात आदरणीय सज्जन महानुभावहरू। आजको पावन प्रभातकालीन सत्सङ्गमा सबैलाई हार्दिक नमन स्वागत गर्दछु। सधैँ झैँ हामी लगभग यही समयमा सत्सङ्गको लागि उपस्थित हुने गर्छौँ, यहाँसँग प्रत्यक्ष साक्षात्कार गर्नको लागि। यो भर्चुअल माध्यममै भए पनि हाम्रो वास्तविक आत्मिक मिलन भइरहेको छ। हामी योगयुक्त भइरहेका छौँ। भौतिक दूरी गौण हो, आत्मिक भावले हामी परमात्मा स्थितिमा प्राप्त भइरहेका छौँ। बबिता ओली छेत्रीज्यू हुनुहुन्छ, राधे राधे नमन। राजन लोहनी भारद्वाज प्रभु, ओम नमः शिवाय। हिजो मात्रै हामीलाई युगद्रष्टाको एप पनि प्राप्त भएको छ। राज्य राष्ट्र सिद्धान्त लगायत सबै धर्म, संस्कृति, राजनीति सबैलाई समेटिएको एउटा नेपालको माटोको मौलिक दर्शन युगद्रष्टा एप हामीले डाउनलोड गरेका छौँ। त्यसबाट पनि हामीले धेरै जानकारी प्राप्त गर्न सक्छौँ। त्यो एउटा राजनैतिक विचार होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर त्यसले हाम्रो धर्म, संस्कृति, सम्बन्ध, दर्शन, मीमांसा, कुमारिल भट्टको मीमांसा दर्शन, सर्वदर्शनको समन्वय समीक्षा त्यसबाट हामीले पाउँछौँ। यस्तै यस्तै अन्य कुराहरू पनि अत्यन्तै गहिरा कुराहरू विद्वतवर डाक्टर निर्मलमणि अधिकारी, गोविन्द शरण उपाध्याय लगायत उहाँहरूको चाहिँ टिमले गरेको अनुसन्धान अध्ययनको निष्कर्ष त्यो एपमा हामीले पाउँछौँ। राजन लोहनी प्रभुले त्यसमा बडो हामीलाई जानकारी गराइराख्नुहुन्छ, बेला बेलामा हामीलाई मार्गदर्शन दिनुहुन्छ। राजन प्रभु, यहाँलाई धेरै धेरै आभार, धन्यवाद। अत्यन्तै सहयोगी व्यक्तित्व हुनुहुन्छ राजन प्रभु। रामरेखा पौडेल माताजी राधे राधे, बबिता ओली छेत्रीज्यू राधे राधे, शोभना अधिकारीज्यू राधे राधे, विश्वराज अधिकारीज्यू विद्वत व्यक्तित्व जसले विश्वगीता पनि लेख्नु भएको छ है। विश्वगीता उहाँले आफ्नो अनुवाद गर्नुभएको छ। विश्वगीता भनेर उहाँले अनलाइनमा पनि राख्नु भएको छ। पुरै अध्ययन गर्ने अवसर त्यो एप त हामीलाई प्राप्त भएको छैन र पनि हामीले त्यसलाई केही अध्ययन गर्ने मौका पाएका छौँ। देश विदेशमा रहेर पनि आध्यात्मिक साधनामा समर्पित हुनुहुन्छ, साहित्यकार पनि हुनुहुन्छ विश्वराज अधिकारीज्यू, यहाँलाई पनि स्वागत छ कार्यक्रममा। त्यस्तै गरी पुष्पा ढुङ्गानाज्यू राधे राधे, खुसी लाग्यो गुरु भन्नुभएको छ। बबिता ओली छेत्रीज्यू राधे राधे। हाम्रो सरिता ओली, बबिता ओली दिदीबहिनी हुनुहुन्छ, बहुत साधक व्यक्तित्व, बहुत प्रेरक परिवार छ। मोहन थापा, सरिता ओली, बबिता ओलीज्यू यहाँ विदेशमा रहनुहुन्छ सायद, र पनि अत्यन्तै भक्तिभावले सम्पन्न हुनुहुन्छ। अम्बिका पन्त थापा नमस्कार गुरुदेव, नमस्कार अम्बिकाज्यू, यहाँ पनि अत्यन्तै भक्तिभावयुक्त हुनुहुन्छ। देश विदेशमा रहेर पनि धर्म, संस्कृति, राष्ट्रियताको लागि मरिमेट्नुहुन्छ। सीता भट्टराई माताज्यू राधे राधे, अत्यन्तै भक्तिभावयुक्त। किशोर श्रेष्ठज्यू यहाँलाई स्वागत छ कार्यक्रममा। हरिओम राधे राधे सीता माताजी। शालिग्राम रिजाल प्रभु हार्दिक नमन। हामी 15-20 जना भइसकेका छौँ। हामी 15-20 जना नै लगभग रहन्छौँ। धेरै पनि हामीलाई मित्रहरू आउनुहुन्छ जानुहुन्छ र पनि साधनाकै स्तरमा निरन्तर लाग्ने मित्रहरू त कमै हुनुहुन्छ र पनि सबैलाई म स्वागत गर्छु। कोही नयाँ आउँदै हुनुहुन्छ, कोही लामो समयदेखि नै हामीसँग जोडिनु भएको छ। सबैलाई म हार्दिक नमन स्वागत गर्दछु। वन्दना शर्मा माताजी हरे कृष्ण, दण्डवत प्रणाम। ऐश्वर्या पौडेल बरालज्यू हरिओम नारायण, सबैलाई हार्दिक नमन स्वागत। अमृत शर्मा सुवेदी क्यानाडाबाट हुनुहुन्छ उहाँ, हरे कृष्ण प्रभु हरे कृष्ण, यहाँलाई हार्दिक नमन स्वागत छ। सबैलाई स्वागत गर्दै महान भक्तजनहरूसँग प्रणाम गर्दै अब आजको विषयवस्तुमा प्रवेश गर्ने अनुमति चाहन्छु।
हामीले कठोपनिषद दोस्रो अध्यायको प्रथम बल्लीबाट आठौं मन्त्रसम्म हिजो चर्चा गर्यौं। आज नौं मन्त्रबाट ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओम शान्तिः शान्तिः शान्तिः। नवौं मन्त्र यमराज आज्ञा गर्नुहुन्छ। यतश्चोदेति सूर्योस्तं यत्र च गच्छति तं देवा सर्पे अर्पितास् तास् दुनात्येति कश्चनः यतद्वै तत्। यो मन्त्र बडो गहन छ। हरेक मन्त्र गहन छ, हरेकमा ब्रह्म ज्ञान छ, हरेक मन्त्र पूर्ण छ। पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। यो मन्त्र बहुत गहन छ। हिजो हामीले दुईटा मन्त्र चर्चा गर्यौं अदिति देवीको विषयमा, त्यस्तै गरी अरण्य निहितो जातवेदा गर्भैव गर्भिणीभिः दिवे दिवे इड्यो जाग्रवद्भिर् हविष्मद्भिर् मनुष्य विरग्निः यतद्वै तत् अग्निदेवताको बारेमा। अब आज जहाँबाट सूर्यदेव उदय हुनुहुन्छ र जहाँ अस्त हुन्छ, सूर्यनारायणको अस्त हुन्छ बेलुका, सबै देवता त्यसैमा समर्पित छन्। त्यो परमेश्वरलाई कसैले पनि लाङ्न सक्दैन, कसैले अतिक्रमण गर्न सक्दैन। त्यो यही हो, त्यो परमात्मा यही हो। त्यो परमात्मा जसको बारेमा तिमीले सोधेका थियौ यतद्वै तत् भनेर भगवान यमदेवले परम जिज्ञासु शिष्य साधक मुमुक्षु नचिकेतालाई, उद्दालक पुत्र नचिकेता जो यमलोक आएका थिए, तीनटा वरदान माग्दा अन्तिम वरदान स्वरूप ब्रह्मज्ञानको जिज्ञासा गरेका थिए। त्यो ब्रह्मज्ञान बताउने क्रममा परमात्माको रहस्य अर्थ्याउँदै हुनुहुन्छ यमराजले। के हो त भन्दा यसको अलिकति भावार्थ तात्पर्यलाई व्याख्या गरौँ। जुन परमेश्वरबाट सूर्यदेव पनि प्रकट हुनुहुन्छ, जुन भौतिक सूर्यदेवको बाह्य स्वरूप छ त्यो पनि जहाँबाट प्रकट हुन्छ, त्यसको विरिञ्ची नारायण शङ्करात्मने, सूर्यको आत्मा त परमात्मा नै हो, त्यही आत्माबाट चाहिँ सूर्यदेव पनि प्रकट हुनुहुन्छ। सूर्यको जुन तेज तत्व, ताप तत्व, त्यो सबै प्रकट हुने त परमात्मा नै हो। साउन्ड आएन भन्दै हुनुहुन्छ, साउन्ड आएको छैन, साउन्ड अरूलाई पनि आएको छैन भने जानकारी दिनुहोला। हरे कृष्ण। त्यो सूर्यदेव जहाँबाट प्रकट हुनुहुन्छ, यो पञ्च प्रकृति जहाँबाट प्रकट भएको छ, त्यो परम तत्व चाहिँ त्यही परमात्मा हो। त्यसो त सूर्यस्थु आत्मा जगतस्थुकश्च भनेर यजुर्वेदमा मन्त्र छ। सूर्य चाहिँ जगतको आत्मा हो भनेर यजुर्वेदमा मन्त्र आउँछ। हामीले यजुर्वेद, शुक्ल यजुर्वेद पाठ गर्छौँ। हामी शुक्ल यजुर्वेदाध्यायी, हामीले सानैदेखि गरेको चाहिँ शुक्ल यजुर्वेदको अध्ययन हो। यजुर्वेद संहिता, शुक्ल यजुर्वेद संहिता। यो कठोपनिषद चाहिँ कृष्ण यजुर्वेदको कठ शाखाबाट आएको हो। जे जसरी त्यो अध्ययन भए पनि सूर्यदेवको ठाउँ ठाउँमा वेदमा प्रसङ्ग आउँछ। ऋग्वेददेखि लिएर सबै चारै वेदमा सूर्यको महिमा गान छ, गीतामा छ, सबैतिर छ। सूर्य भगवान प्रत्यक्ष भगवान हो। भगवान खै भन्छ भने सूर्यलाई देखाइदिए हुन्छ। त्यो विभूति आदित्यमा मै रवि हुँ, रवि रमसुमान भनेर भगवानले भन्नुभएको छ नि। त्यो सूर्यदेव पनि भगवानबाटै आएको हो, भगवानकै स्वरूप हो। यसमा कुनै ऊ भएन, तर्क भएन, कुनै संशय पनि भएन। जुन परमेश्वरबाट सूर्यदेव प्रकट हुनुहुन्छ र जसमा गएर विलीन हुनुहुन्छ, सूर्यको पनि एउटा आयु हुन्छ, ब्ल्याक होल भन्छ नि साइन्सले। ब्ल्याक होलमा गएर सारा यो स्टार्स, कन्स्टलेसन, नक्षत्रमण्डल यो सबै गएर के हुन्छ त एक दिन विलीन हुन्छ। त्यो परम ब्ल्याक होल भनेको परमात्माको परम महामृत्यु स्वरूप हो। एक ग्रासमा त्यसले सबैलाई खिचिदिन्छ। हाई डेन्सिटी र ग्राभिटी भएको त्यो एउटा पोइन्ट हुन्छ ब्रह्माण्डमा। यस्ता धेरै ब्ल्याक होल छन् भन्ने कुराहरू छ र पनि एउटा मुख्य ब्ल्याक होलमा गएर भोलि त्यो के हुन्छ त विलीन हुन्छ, मर्ज हुन्छ। जहाँबाट इमर्ज भएको हो त्यहीँ गएर मर्ज हुन्छ भन्ने कुरो हो। जन्मादेश्य यतः त्यही हो।
जसको महिमा यो सूर्य देवताको उदय अस्तलीला नियमपूर्वक चल्दछ, जसको महिमाबाट, जसको प्रतापबाट, जसको भयबाट सूर्यले तपाउँछ, त्यो परब्रह्ममा सम्पूर्ण देवता प्रविष्ट छन् र सबै उनीमै स्थित छन्। त्यो परब्रह्म परमात्मामै सबै देवताहरू स्थित छन्। कसैले यो भन्न सक्दैन कि यो आफै आफ हुन्छ भनेर भन्न मिल्दैन के। यो सृष्टि आफै आफ चल्छ भन्न चाहिँ मिल्दैन, डेफिनेटली मिल्दैन। किन मिल्दैन? हामी एउटा सिस्टम हेरौँ न, यो शरीरले पनि आफ्नो काम गरेको छ, ल आँखाले आफ्नो काम गरेको छ, नाकले आफ्नो काम गरेको छ, आफै आफ गरेको छ। तर कतिन्जेल गर्छ त? जतिन्जेल जीवात्मा यहाँ हुन्छ, त्यो हंस जीव जतिन्जेल यहाँ बस्छ त्यतिन्जेल यसले काम गर्छ। ल अटोमेटिक हामीले आँखालाई हेर भन्न पर्दैन, पेटलाई खाना पचाऊ भन्न पर्दैन, कानलाई सुन भन्न पर्दैन, रक्त सञ्चार आफै होस् भन्न पर्दैन, आफै आफै अटोमेटिक प्रोसेसमा हुन्छ। कहिलेसम्म? मयाध्यक्षेण प्रकृति सुयते सचराचरम हेतु नानेन कौन्तेय जगद्वि परिवर्तते। उसको अध्यक्षतामा हुन्छ, आत्माको अध्यक्षतामा यहाँनिर हुन्छ। उसको अंश आत्माले, उसको अध्यक्षता यहाँ भएको हुनाले उसको निर्देशनमा इन्द्रियहरूले सबै अङ्गभङ्गले काम गर्छन्, साङ्गोपाङ्गो काम हुन्छ यहाँनिर। तर उसले नचाहेको दिन, उसले छोडेको दिन कोल्याप्स हुन्छ, यो सबै गर्ल्याम गुर्लुम हुन्छ। त्यही भएर यही ब्रह्माण्डलाई पनि आफसे आफ भएको छ, यो कुनै ईश्वर चाहिँदैन, यो सब कल्पना हो, बखेडा हो भन्छन् नास्तिकहरूले। प्रमाणित गरेर देखाउनुहोस्। तपाईँको शरीर त एउटा सिस्टममा चल्छ, चलाउनेवाला मुटु भनौँ, मस्तिष्क भनौँ, मुटु र मस्तिष्कलाई पनि गाइड गर्नेवाला, त्यसलाई पनि जीवन दिनेवाला, जीवन्ती अनेन, जीवन्ती अनेन प्राणाधिकम भनेको छ। प्राणहरूलाई पनि जीवित बनाउने काम कसले गर्छ? जीवले गर्छ। त्यसैलाई जीव भनिन्छ, आत्मा भनिन्छ। भने सक्दैन, चेतना बिना यो चल्दैन। भने कुनै पनि हामीले बनाएको पद्धति हेरौँ, कम्प्युटरै भनौँ, हामीले नचलाइकन कम्प्युटर पनि चल्दैन। कुनै पनि पद्धति चलाउनेवाला नभइकन चल्दैन। नदी आफै बगेको छ, कुनै पनि कुरो फ्री हुँदैन क्या। जस्तै नदी आफै बगेको छ भन्छौँ नि हामी, अध्ययन गरौँ त्यो भ्रम हो। नदी आफै बगेको छैन, नदी त जड पदार्थ हो, कसरी बग्छ? त्यसमा उकालो ओह्रालो छ, त्यो बग्ने कुरो रह्यो। र पनि समुद्रको पानी आकाशमा गएर कसरी फेरि थेचारिन्छ, कसरी फेरि झर्छ, त्यो विज्ञान छैन। कसले तताउँछ? सत्य न तपते रवि, त्यो सत्य परमात्माले रविलाई तताएर, रविले पानी तताएर, सूर्यले तताएर बाफ बनाएर आकाशमा बादल बनाएर अनि बर्सिन्छ। यो पानी, नदीको पानी आफै बगेको भन्छ कसैले भने त्यो मूर्खता हो। नदीको पानी पनि आफै बगेको छैन, पृथ्वी आफै अडिएको छ, सूर्यको बल छैन, गुरुत्वाकर्षणको बल त्यसै अडिएको छ। कसरी सस्पेन्ड भएको छ, कसरी यो झुन्डिएको छ यो अन्तरिक्षमा, एक आपसमा सूक्ष्म अदृश्य गुरुत्वाकर्षणको शक्तिबाट पिण्डहरू अडिएका छन् नक्षत्रमा। कसले अड्याएको छ? गार्गीले यही प्रश्न सोध्छिन् याज्ञवल्क्यलाई, कारण सोध्दै जान्छन्, कारण सोध्दै जान्छन्, अनि आकाशमा गएर टुङ्गिन्छ। सबै कुरो आकाशमा अडिएका छन् भनेर टुङ्गिन्छ। धरतीमा को अडिएको छ? धरती होइन, हामीलाई कसले अड्याएको छ? धरतीले। धरतीलाई कसले अड्याएको छ? होइन? यसरी यसरी खोज्दै जाँदा खोज्दै जाँदा अन्तिममा सबैलाई आकाशले अड्याएको छ भन्ने हुन्छ। गार्गीले पुनः प्रश्न सोध्छिन्, उसो भए आकाशलाई कसले अड्याएको छ त नि? तर्कै गर्ने हो भने त छ नि भन्दाखेरि याज्ञवल्क्यले एकदम अन्तिम उत्तर दिनुहुन्छ, कस्य प्रशासनेन गार्गी। त्यो प्रश्नको उत्तरमा आउँछ त्यहाँनिर, कसको प्रशासनले यो अन्तरिक्ष, यो स्पेस अडिएको छ त भन्दाखेरि अन्तिममा कसैले जवाफ दिन सक्दैन। त्यो गार्गीले प्रश्न सोधे हुन्छन् त्यहाँनिर, याज्ञवल्क्यले जवाफ दिनुहुन्छ, जो ब्रह्मनिष्ठ हुनुहुन्छ उहाँले त्यो ब्रह्म अन्तिम उत्तर हुन्छ ब्रह्म। ब्रह्मले नै आकाशलाई पनि अड्याएको छ। आकाशलाई पनि जीवन्तता कसले दिएको छ भन्दा ब्रह्मले। किनकि वेदमा स्पष्ट छ, आत्मन सकाशात आकाश सम्भूत आकाशात वायु वायु रग्ने रग्ने राप रापो अद्भ्य पृथ्वी भन्ने सूत्र छ वेदमा। आत्माबाट आत्माको सकाशले, इच्छाले के भयो त? आकाश उत्पन्न भयो, आकाश विस्तारित भयो। ब्रह्म नै आकाश शरीरम ब्रह्म भनेको छ। आकाश ब्रह्मको शरीर हो, ऊ विस्तार गर्यो, आफ्नो बडीलाई एक्सपान्ड गर्यो। पहिला पुरा अँध्यारो थियो, आकाश पनि थिएन। सृष्टिको पहिला आकाश पनि थिएन, वेदमा प्रमाण छ, यो आकाश पनि थिएन। यहाँ आकाश पनि नभएको हामी इमेजिन गर्न सक्छौँ? आकाश पनि नभएको अवस्था थियो अरे भनेको छ शास्त्रमा, प्रमाण छ। पुरै कालो थियो, के थियो के थियो, एकदम अचिन्त्य अवस्था थियो। अव्यक्त ब्रह्म, त्यो परमात्मा मात्रै थियो। जो गोलोकधाम वैकुण्ठ धाम त त्यो आफ्नो ठाउँमा नित्य लीला छ, त्योभन्दा बाहिर महाप्रलय पश्चात बाहिरपट्टि आकाश पनि थिएन। त्यो त्रिपाद विभूति परमधाम बाहेक जो यो भौतिक ब्रह्माण्ड छ नि, ब्रह्माण्डै थिएन, यहाँ आकाश पनि थिएन। कस्तो अवस्था थियो होला? अचिन्त्य, एकदम अँध्यारो, अचिन्त्य अँध्यारो अवस्था थियो। ब्रह्मले के गर्यो? स एकाकी नरमते एकहं बहुश्याम प्रजायति सदैक्षत एकहं बहुश्याम भनेपछि उसले एकबाट अनेक हुने इच्छा गर्यो र आत्मन सकाशात आफ्नो मूल प्रकृति परमात्मासँगै थियो बीज रूपमा, त्यसलाई अब उसले प्रकट गर्यो। परमात्मा आफै भूमि हो, आफ्नो भूमिबाट त्यो प्रकट गर्यो, त्यो बिस्तारै अङ्कुरण भयो। अनि आत्मन सकाशात आकाश सम्भूत, आकाश पनि प्रकट भयो, बल्ल आफूबाटै प्रकट गर्यो। त्यो माकुरोले चाहिँ आफ्नो पेटबाट रियालबाट चाहिँ जालो निकाले जस्तै आकाशको जालो, अनन्त जालो उसले निकाल्यो, आकाश निस्कियो। अनि आकाश तत्त्वलाई फेरि रूपान्तरण गर्यो, आकाश तत्त्वमा आफै छिरेर होइन म अनेक हुन्छु भनेर आकाशबाट वायु निकाल्यो। वायुबाट तेज, तेज पहिला बनेको होइन, पहिला आकाश बनेको हो, पहिला अझै अहङ्कार हो, अनि फेरि चित्त हो, बुद्धि हो, मन हो, त्यो त छँदैछ, सूक्ष्म प्रकृति त छँदैछ। अब स्थूल प्रकृतिमा आउनु पर्दा चाहिँ आकाश बनायो, आकाशबाट के बनायो? वायु बनायो। आकाशमा यस्ता पार्टिकलहरू, आकाशको चाहिँ त्यो इथर तत्त्व भनिन्छ, त्यसलाई फेरि उसले सङ्कल्पले जोडिदियो र एकदमै मोलिकुलहरू टाढा टाढा भएको, अणुहरू अलिकति फरक फरक भएको एउटा वायु तत्त्व बनाइदियो। अनेक वायुमा पनि धेरै भेदहरू छन् होइन, 49 वायुहरूको प्रसङ्ग छ। अब अहिलेको विज्ञानले पनि 117वटामा कतिवटा चाहिँ वायु नै छन्, ग्यासहरू छन्, हाइड्रोजन, हिलियम, लिथियम होइन, हाइड्रोजन, हिलियम, अक्सिजन, नाइट्रोजन, यिनीहरू ग्यास हुन्, फ्लोरिन, यस्तै यस्तै। त्यस्तै गरी आकाशबाट ग्यास बन्यो, वायु तत्त्व बन्यो, वायुबाट तेज, त्यो चाहिँ वायु तत्त्वमै कि त फिसन कि त फ्युजन, अनेक साइन्टिफिक प्रोसेस छ। फेरि त्यही आत्मतत्त्वको सङ्कल्पले त्यसबाट फेरि तेज बन्यो, सूर्यको पिण्ड बन्यो, तेजको पिण्ड, ग्यासैको डल्लो त हो नि, त्यो ग्यासमै प्रतिक्रिया भएर त्यो बनेको त हो नि, विज्ञानले पुष्टि गरेको छ। तेज बन्यो, तेजबाट बल्ल जल तत्त्व बन्यो। फेरि जल तत्त्व पनि फेरि तेज तत्त्वकै कारणले बन्छ, वायु तत्त्वमा तेज तत्त्वकै सङ्घर्षणको कारणले जल तत्त्व बन्छ, वैज्ञानिक कारण छ त्यहाँ। अनि जल तत्त्वको फेरि सङ्कुचन हुन्छ, के हुन्छ, जल तत्त्व फेरि ठोस तत्त्व बन्छ, पृथ्वी तत्त्व। यसरी परमात्माबाटै रूपान्तरण हुँदै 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 बनेको हो, उसैको इच्छाले बनेको हो। सृष्टि यसरी बनेको छ क्या वास्तवमा, सबै कुरो उसैबाट बनेको हो, पुरै वैज्ञानिक कारण छ। त्यही भएर यहाँ भन्न खोजेको के हो भन्दा उसैको कारणले यो सबै बनेको हो, त्यो आफै केही बनेको छैन। यहाँनिर हरेक कुरो स्वतन्त्र छैन, पानी स्वतन्त्र छैन, हावा स्वतन्त्र छैन, शरीर स्वतन्त्र छैन, सबै कन्डिसनल हो, यहाँनिर रिलेटिभ हो सबै कुराहरू। आइन्स्टाइनले त्यसै भन्नुभएको छ, Einstein's relativity theory E equal to MC square त्यसै भनेको हो होइन, पुरै सापेक्षता छ यहाँनिर। यतिसम्म कि ब्रह्म पनि संसारसँग सापेक्ष नै हो वास्तवमा। हामीले जसलाई निरपेक्ष ब्रह्म भन्छौँ, निरपेक्ष त संसार ब्रह्मबाट अलग नभएको हुनाले अब निरपेक्ष र सापेक्ष भन्न परेन। टोटालिटीमा हेर्दा, एउटा नटसेल टोटालिटीमा हेर्दाखेरि, ग्रसमा हेर्दाखेरि चाहिँ ब्रह्म बाहेक केही पनि छैन, त्यही ब्रह्म मात्रै छ टोटालिटीमा, समग्रमा हेर्दा। ब्रह्म तत्त्वकै डिफ्रेन्ट मेनिफेस्टेसन भन्छ, अनेक अनेक प्रस्तुति हो, विस्तार हो यो, यसरी बुझ्नुपर्छ। एकदम वैज्ञानिक ज्ञान छ यो। हाम्रो अध्यात्म त हामी त्यसै चाहिँ गुरुले भनेको भरमा, लेखिदिया भरमा हामी लागेको होइन है। हामी पनि विज्ञानको विद्यार्थी, अत्यन्तै धेरै विज्ञानसम्मत अध्ययनहरू गरेर खोज्दै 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 निष्कर्षमा हामी टुङ्गिएको हो। चाहे पश्चिमा डाक्टरहरूलाई हेर्नुहोस्, विद्वान साइन्टिस्टहरूलाई हेर्नु, डाक्टर दीपक चोपडा जस्ता, एकार्ट टोली जस्ता कस्ता कस्ता साइन्टिस्टहरू छन्, उनीहरूले पनि यो कुरो स्वीकारे, वेदान्तलाई स्वीकारे, ब्रह्मलाई स्वीकारे, ईश्वरलाई स्वीकारेका छन् उनीहरूले। तर जो अलिकति अल्पज्ञ छन्, जसको ज्ञानमा पूर्णता छैन, जस सीमित कुराहरूमा अल्झिएका छन्, उनीहरूले चाहिँ के गर्छन्, ईश्वरलाई अलिक गौण बनाउँछन्।
आफूले अलिअलि केही पाएका छन् त्यसैलाई ठुलो बनाउँछन्, एक्जाजरेट गर्छन्, अथवा वैज्ञानिक अन्धविश्वास पनि भनिन्छ। पदार्थलाई पाए त्यसको उपभोग गरे यही हो सत्य भन्दैन, अरूलाई उपेक्षा गरिदिने। कम्प्युटर भोग गरेको छ, अब चाहिँ गाडीहरू प्लेनहरू चढाएको छ अनि यही हो विज्ञानको स्वर्ग भन्ने, त्यसैमा लट्ठ पर्ने, सूक्ष्मतामा गहिराइमा नजाने, त्यसको सर्ट कमिङ्स नदेख्ने के, त्यसको क्षणभङ्गुरतालाई नदेख्ने, त्यो वैज्ञानिक अन्धविश्वास हो त्यो। मेरा कति मित्रहरू हुनुहुन्छ साइन्स पढेका मित्रहरू, उहाँहरू वैज्ञानिक अन्धविश्वासमै हुनुहुन्छ, म अझै भनिदिन्छु। सर्ट कमिङ्सलाई देख्नुहुन्न के। विज्ञानले जुन प्रगति त गर्यो, कि प्रगतिले तपाईँलाई रोगमुक्त बनाएको छ, तपाईँलाई पुरा शान्ति दिएको छ, तपाईँलाई जीवन र जगतको रहस्य सुल्झाएको छ? नेभर, कहिले सुल्झाउँदैन भौतिक विज्ञानले। यो त एउटा सिँढी मात्रै हो। आइन्स्टाइनले त्यसै भने, जहाँ पुगेर भौतिक विज्ञानको जगजगी यो बाह्य कुराको तरङ्ग हल्लिन छोड्छ, तरङ्ग हल्लिन छोडेपछि बल्ल गहिराइमा जान्छ, बल्ल अध्यात्म सुरु हुन्छ। जति पनि मान्छेहरू भौतिक विज्ञान यस्तो उस्तो, मान्छे चन्द्रमामा पुगे, गाईका मासु खानेहरू चन्द्रमामा पुगे, गाईका गौँत खानेहरू यहीँको यहीँ छन् भन्छन् नि, त्यो सब पाखण्ड हो। त्यो चन्द्रमामा जानु नजानु ठुलो कुरो होइन, गएर पनि केही हुनेवाला छैन। दैत्यहरू पनि पुगेका थिए पहिला चन्द्रमामा, स्वर्गमा गएर इन्द्रलाई गलत्याएर उनीहरूले राज्य गरेका थिए। रावण पनि महान शक्तिशाली थियो, रावण पनि स्वर्ग सिधै कैलाशै जान्थ्यो। रावण त झन् स्वर्ग त के कुरा, कैलाशै जान्थ्यो, त्यति शक्ति रावणमा थियो। कति ऋषिमुनिहरू मनुष्यहरू पनि जान्थे, थियो पहिला पनि, अहिले पनि जान्छन्, जाउन्, तर त्यो क्षणभङ्गुर हो, तिनीहरू टिक्नेवाला छैनन् त्यहाँ गएर पनि। उनीहरूले तत्त्वज्ञानलाई बुझेकै छैनन्, ईश्वरलाई आत्मसात गरेकै छैनन्। यस संसारको जुन भोगको सर्ट कमिङ्स, यसको क्षणभङ्गुरतालाई उनीहरूले बुझेकै छैनन् क्या, अथवा बुझेर बुझ पचाएका छन्, अथवा वास्तविक रूपमा बुझेका छैनन्। सांसारिक उपलब्धि नै मान्छेको महत्व उपलब्धि होइन। भोलि यस्तो दिन पनि आउँछ, हामीले खानै नपाउने दिन आउँछ। हेर्नुहोस्, केही गर्नै सक्दैनौँ हामीले चाहेर पनि। अब अहिले कोरोना लागेर जो मर्यो त्यसलाई अरूले छुनै नहुने रहेछ, टुलो टुलो हेरेर बस्ने हो आफन्तलाई, छुन पनि पाइँदैन। त्यस्तो स्थिति पनि आयो नि त, के गर्न सकिन्छ? केही गर्न सकिँदैन। अहिले यहाँ आइसोलेसनमा बस्नु पर्यो भने एकदम कसैलाई छुन पाइँदैन, अलग्गै बस्ने हो, हरिलाई सम्झेर बस्ने, अरू उपाय छैन। अझ योभन्दा कति भयानक रोगहरू आउनेवाला छन्, कस्तो दर्दनाक स्थिति हुनेवाला छ, पानी भन्न पाइँदैन। त्यो बेलामा को छ साथी, हैन? संसार रूपी सुखचित्रभित्र रमै रमाए दिभित्र चित्त, रहेछ संसार निशा समान, आए न जिउँदै रहँदा नि ज्ञान, न भक्ति भो ज्ञान न भो विवेक, आखिर रहेछ श्रीकृष्ण सत्य एक। देवकोटाले त्यसै भनेका होइनन्। कुन मन्दिरमा जान्छौ यात्री भनेर मानवतावादी कविता लेखे, त्यो पनि ठिक भयो, त्यो पनि प्रसङ्गअनुसार ठिक छ, तर अन्तिममा त कृष्ण तत्त्वलाई नबुझिकन त हुँदो रहेछ नि त बाबा। सबै कुरामा चाहिँ सार भनेको परमात्मा नै हो। त्यसैको प्रशासनले, त्यसैको नियन्त्रणले, त्यसैको नियमनले यो ब्रह्माण्ड चलेको छ। त्यही कुरालाई वेदान्तले बारम्बार हामीलाई प्रश्न पार्ने प्रयास गरेको छ। मैले यो मन्त्रको व्याख्यामा यो कुरा आयो, सबै देवताहरू, सबै सृष्टि, उदय अस्त लीला, यो सबै जे भइरहेको छ, यस्तो कुनै पनि छैन जसमा त्यो सर्वात्मक सर्वमय सबैको आदि अन्त आश्रयस्थल परमेश्वरको महिमा र व्यवस्थाको उल्लङ्घन गर्न सकोस्। सर्वतोभावले सधैँ सर्वदा उसैको अधीन र उसैको अनुशासनमा रहन्छ। तस्य प्रशासनै न गार्गी, उसैको प्रशासनमा सबै रहन्छ। स्वीकार्नुपर्छ, एउटा कोड अफ कन्डक्ट मान्नै पर्छ। म स्वतन्त्र छु, मैले जे पनि गर्छु भन्नु त भोगवादी चिन्तन हो। भोगवादी चिन्तनले पार लाग्दैन। उमेर छौन्जेल एकजना हाम्रो मित्रले भन्नुहुन्थ्यो, मान्छे 16 वर्षको बोली, 30 वर्षको बोली, 40 वर्षको बोली, 50 वर्षको बोली, 60-70 वर्षको बोली फरक पर्छ। भन्न त मैले उमेरमा भन्थेँ 40 वर्ष 30 वर्षको उमेरमा यस्तो यस्तो कुरा गर्थेँ, एकदमै आफ्नो इन्डिपेन्डेन्ट कुराहरू गर्थेँ। तर अहिले आएर होइन, मलाई यो यस्तो ठिक यस्तो लाग्न थाल्यो। स्वयं हाम्रो डाक्टर बाबुराम भट्टराई भन्नुहुन्छ, स्वयं नेताहरू भन्नुहुन्छ, अहिले अध्यात्मलाई स्वीकार्नुहुन्छ। अयोध्यामा माडीको अयोध्यापुरीमा राम मन्दिर बनाउनु पर्छ भनेर त हाम्रै प्रधानमन्त्रीजीले भन्नुभएको छ। अयोध्या कहाँ छ त्यो विवादको विषय छ, त्यसमा नजाउँ, तर रामको मन्दिर बनाऊ यहाँ भनेर एउटा मेगा प्रोजेक्ट नै सुरु भइसक्यो। आस्था त्यो जेसुकै होस्, उहाँहरूको भित्री सोच कुन रणनीति हो हामी जान्दैनौँ। जे भए नि आस्था त आयो नि, आस्था त चाहियो नि त। एउटा कम्युनिस्ट भएर पनि आस्थालाई त आधार लिनु पर्दो रहेछ। हाम्रो कैयन कम्युनिस्ट मित्रहरू हुनुहुन्छ, हामी पनि कुनै समयमा कम्युनिस्ट चिन्तनबाट हामी पनि लागेका थियौँ। राम्रो हो कम्युनिस्ट चिन्तन, तर कम्युनिस्ट चिन्तन राम्रो हो, साम्यवादी व्यवस्था राम्रो हो, र पनि त्यहाँ अध्यात्म बिना त्यो अपूर्ण हुँदो रहेछ। साम्यवादमा अध्यात्म मिसाइदियो भने आध्यात्मिक साम्यवाद हुन्छ, व्यवहारमा त्यो हुँदैन, र पनि त्यो आदर्श हो। आत्माको रूपमा आध्यात्मिक साम्यवाद सार्थक छ, हुनुपर्ने नै त्यही हो। पुँजीवाद सरासर गलतै हो, समाजवाद र साम्यवाद र आध्यात्मिक साम्यवाद सही हो। आध्यात्मिक साम्यवाद भनेको समता हो, यो कुरा हामीले बुझ्नुपर्छ। परमात्माको महिमा र व्यवस्थालाई कसैले उल्लङ्घन गर्न सक्दैन, त्यो कोड अफ कन्डक्टलाई मान्नै पर्छ। मान्छेले अहिले नमान्ने मान्छेले भोलि गएर जरुर मान्छ, जरुर मान्छ। हामीले प्रत्यक्ष हाम्रै आँखाले देखाएको छ। कुनै पनि उसको महिमालाई पार पाउन सक्दैन। ईश्वरलाई सबैले मान्नै पर्छ, किनकि ईश्वर भनेको यस्तो मालिक हो जुन मालिक कहिल्यै पनि मेटिँदैन, सधैँ रहन्छ। सधैँ रहने मालिकलाई मान्ने कि एकछिनको जोसलाई मान्ने, आवेशलाई मान्ने? त्यो सर्वशक्तिमान परब्रह्म पुरुषोत्तम परमात्मा त्यही हो। ओम तत्सत, ओम तत्सत इति, त्यही हो जुन तिमीले सोधेका थियौ, जसको प्रशासनले यो सबै चलिरहेको छ, जसको कृपाले यो सबै भइरहेको छ, जसमा नै हामीले परम शान्ति पाउँछौँ, आफ्ना सबै दुःख पीर समस्याहरूलाई जसको चरणमा बिसाएर हामीले आनन्दको अनुभूति गर्छौँ, त्यो परमात्मा त्यही हो। यतद् वै तत् भनेर यमदेवले नचिकेतालाई बताउनुहुन्छ। होमनाथ देवकोटा प्रभु राधे राधे, विनिता बडाल बहिनी राधे राधे, आदरणीय टङ्क परियार प्रभु, विज्ञानले पनि त्यही भनेको छ, एउटा सानो बिन्दुको महाविस्फोट भएर ब्रह्माण्ड निर्माण भएको सिद्धान्त मानेको छ। हाम्रो वैदिक कालको दिव्य ज्ञान भएको धर्मशास्त्रसँग मिलेको छ। हो नै त्यही, एकदम सही भन्नुभयो। विज्ञानले लख काट्दै काट्दै लगभग त्यही कुराको नजिक नजिक पुगेको छ। अब यो कार्बन डेटिङ सिस्टमले पृथ्वीको उत्पत्ति कति भयो भन्ने कुरामा जस्तो 1 अरब 95 करोड वर्ष कति कति भन्ने छ टेन्टेटिभ, त्यो कार्बन डेटिङले ल्याएको डेटा र समयको ड्युरेसन र हाम्रो चाहिँ यो अहिले महाप्रलय पश्चातको अहिले ब्रह्माजीको 51औं द्वितीय परार्धको यो उमेर हो, पृथ्वीको फेरि उत्पत्ति भएको उमेर हो, यो चाहिँ लगभग मिल्छ। 2-4 लाख 1-आध करोडको फरक पर्ला, त्यो त अब विज्ञानले अनुमान न गरेको हो, पुरा प्रमाण त कहाँ मिल्छ र? त्यो मिल्छ, त्यसमा खासै त्यस्तो तात्विक भेद आउँदैन। मैले कुनै एउटा डाटामा पढेको थिएँ। मन छोयो भन्नुभएको छ आदरणीय राजन लोहनी प्रभु, त्यस्तै गरी सरस्वती भण्डारी थापाज्यू हुनुहुन्छ, ओमनाथ देवकोटा प्रभु, सरस्वती भण्डारी हरिओम, ओमनाथ देवकोटा प्रभु हरिओम, क्रिस्टी निरौला राधे राधे, शरद दाजु हरिओम। हामी पनि जन्मनु पूर्व त्यस्तै थियौँ होला भन्नुभएको छ। हो, हामी पनि एकदमै हाम्रो सृष्टि हुने पूर्व, संसारमा आउनु पूर्व हामी कुन अवस्थामा थियौँ होला? मैले अघि सृष्टिको प्रसङ्ग भने, त्यो सही हो। राममणि दुवाडी प्रभु सत्मार्गम दर्शितम मेन तस्मै श्री गुरवे नमः। त्यो सद्गुरु भगवान श्रीकृष्णको जय, कृष्णम वन्दे जगद्गुरुम। यो सबै ज्ञान दिने श्रीकृष्ण हो, कुनै व्यक्तिले यो भन्नै सक्दैन, हाम्रो क्षमताले हामीले भनेको होइन, सबै कृष्ण कृपा हो। प्रकाश सुवेदीज्यू राधे राधे, कृष्ण निरौला हो नि भन्नुभएको छ। अमृत शर्मा सुवेदी पनि नियमित सुन्नुहुन्छ हामीलाई, विदेशमा हुनुहुन्छ। सत्सङ्गमा देश र विदेश भन्ने नि छैन, सारा ग्लोबल फ्यामिली हो हाम्रो, संसारै एउटा देश हो। धन्यवाद जसले यो प्रविधि बनाइदिनु भयो, उहाँ पनि ईश्वरकै कृपाको पात्र हुनुहुन्छ। प्रविधिको निर्माताले पनि ईश्वरलाई thanks दियो भने यो ईश्वरमय नै हुन्छ, यो प्रविधिको सदुपयोग हुन्छ त्यहाँनिर। सत्सङ्गमा हामीले प्रयोग गर्न त पाएका छौँ नि। सत्सङ्ग तीर्थस्थल मठ मन्दिर त एउटा आध्यात्मिक संस्कार आचरण र आध्यात्मिक चेतना बढाउने स्थल हो। परमात्मा स्वयं श्रीकृष्ण भन्नुहुन्छ, म हर जीवको आत्मामा हुन्छु, ईश्वर प्राप्त गर्न आफ्नो संस्कार होइन, आफ्नो संस्कार आचरण विश्वास भक्ति मार्गद्वारा जान्नुपर्छ। कति राम्रो भाव आदरणीय टङ्क परियारज्यू। मान्छेले भन्छन् अब यहाँ परियार विश्वकर्मा भन्छन् होइन, अर्को दृष्टिले हेर्छन् नि, त्यो होइन, एकदम गलत हो त्यो। मेरा धेरै मित्रहरू हुनुहुन्छ, म उहाँहरूलाई दलित भन्दिनँ। दलित भन्ने त सोचको कुरा हो, त्यो त हरेक मान्छेमा एउटा निकृष्ट सोच हुन्छ, एउटा उत्कृष्ट सोच हुन्छ, पोजिटिभ र नेगेटिभ। मान्छेले जाति पातिको कुनै भेदभाव हुँदैन। हेर्नुहोस्, म उपाध्याय ब्राह्मण भनिएको त्यो जातिको पुत्र, तर मलाई त्यो कुनै भेद छैन, जातीय भेद कति पनि मान्दिनँ। हाम्रो टङ्क परियार प्रभु मेरै दाजुभाइ हो नि, उहाँसँगै बसेर म भोजन गर्छु, उहाँसँगै म हातेमालो गर्छु, उहाँ जस्ता धेरै मित्रहरू मसँग हुनुहुन्छ, कति पनि मलाई भेद छैन। यो हाम्रो कलङ्क हो, हाम्रो संस्कारमा संस्कृतिमा चलेको केही कुरीतिहरू हुन्। यस्ता राम्रा भाव, भक्तिका भावहरू ल्याउनुहुन्छ, यस्ता राम्रा असल व्यक्तित्वहरू, संस्कार र आचरणलाई मान्ने हो। यहाँ कुनै जातिले मान्छे ठुलो हुँदैन, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। जात त यसो बुझाउनलाई परिचय हो, फलानुको नाम फलानु थर नाम राखे जस्तो हो कि त्यो जात भनेको। के जाति भन्दा यस्तो एउटा नाम थर राखे जस्तो हो त्यो। त्यो गौण कुरोलाई मान्छेले अहङ्कार र प्रतिष्ठाको विषय बनाउँछ, गलत छ यो, ज्ञानै छैन मान्छेलाई। त्यही भएर सामाजिक विकृतिहरूको विरोध गर्दै त्यसलाई त्याग्दै संस्कार सदाचारहरूलाई जीवनमा धारण गर्नु चाहिँ हाम्रो अहम कर्तव्य हो। धन्यवाद आदरणीय टङ्क परियार प्रभु। हरिदाहाल सर हुनुहुन्छ, राधे राधे, सबैलाई स्वागतम। सायद विदेशबाट हुनुहुन्छ हरिदाहालज्यू, सबैलाई कार्यक्रममा पुनः स्वागत छ, नयाँ पुराना सबैलाई। अब अगाडि बढौँ आजको लागि अर्को मन्त्र, अब आजको लागि अन्तिम मन्त्र। आज पनि दुईटा मन्त्र हुने भए। नवौं मन्त्रले चाहिँ के भन्यो भन्दा त्यो परमात्माको प्रशासनले सबै थोक चलेको छ है। कसैले अहङ्कार नगर्नु, घमण्ड नगर्नु, भ्रममा नपर्नु, सबै गर्ने गराउने उही हो, सबै दाता पनि उही हो, कर्ता पनि उही हो, भोक्ता पनि उही हो। भोक्तारम यज्ञ तपसाम सर्वलोक महेश्वरम सुहृदम सर्वभूतानाम ज्ञात्वा माम शान्ति मृच्छति। पाँचौं अध्यायको अन्तिम श्लोक हो गीताको। आदरणीय अमृत शर्मा सुवेदी, जति त मान्छेले बनाएको हो, जाति मान्छेले बनाएको हो, हाम्रो शास्त्रले त गुण अनुसार हुन्छ भनेको छ। कति राम्रो कुरो गर्नुभयो अमृत शर्मा सुवेदीज्यू। जन्म कर्म चातुर्वर्णमया सिस्टम गुण कर्म विभाग सह, चारवटा वर्ण भगवानबाट आयो, भगवानकै सृष्टिमा गुण र कर्महरू छन् क्या, तीन गुण छन्, सत्व रज तम तीन गुण। सात्विक गुणहरू मात्रै भएको ब्राह्मण होला कुनै व्यक्ति, अनि सत्व र रज मिसिएको चाहिँ क्षेत्रीय हुन्छ, रजोगुण हाबी भएको वैश्य हुन्छ, रजोगुण र तमोगुण पनि भएको शूद्र हुन्छ। त्यो हरेक व्यक्ति मै हुन सक्छु, मेरो आफ्नो पूर्णता भएको छैन भने म अहिले शूद्र हुन सक्छु। शूद्र भनेको जाति होइन, स्वभाव हो। कुनै जातिलाई शूद्र भनिँदैन। जाति र चाहिँ वर्णलाई जोड्नु गलत हो क्या, मान्छेले बुझेकै छैन। जाति र वर्ण एउटै होइन। जाति चाहिँ फलानु सुवेदी, फलानु होइन मगर, फलानु गुरुङ, ठाउँ विशेषको आधारमा, नाकको साइजको आधारमा भनिदिएको न हो। जाति परिवर्तन गर्न नि मिल्छ फेरि, तर मान्छेको स्वभाव परिवर्तन गर्न समय लाग्छ। जाति त भर्खर परिवर्तन गर्न मिल्छ, मिल्दैन? हामीले कति इतिहासहरू सुनेका छौँ, आजदेखि त छेत्री भइस्, आजदेखि त बाहुन भइस्, आजदेखि त मगर भइस्। यस्ता मगरलाई छेत्री बनाएको, छेत्रीलाई बाहुन बनाएको, बाहुन छेत्री भएको, छेत्री मगर भएको, यस्तो कति छ कति छ। जात त परिवर्तन हुन्छ, वर्ण चाहिँ, वर्ण पनि परिवर्तन हुन्छ फेरि। वर्ण भनेको रङ्ग हो क्या, औरा। हाम्रो शरीरमा एउटा औरा हुन्छ, औरा हुन्छ भनेर क्रिलियन फोटोग्राफीले पुष्टि गरेको छ। औरा के को कारणले हुन्छ? सत्वगुण हाबी भए तेजिलो औरा हुन्छ, रजोगुण मिश्रित भयो भने अलि डिम हुन्छ, अनि तमोगुण मिश्रियो भने अझै ब्ल्याकतिर जान्छ, तमसतिर जान्छ, त्यो अझै डिम हुन्छ, ब्ल्याक एन्ड हुन्छ। यो औरा हो। औरा पनि परिवर्तन हुन्छ, वर्ण पनि परिवर्तन हुन्छ, जाति पनि परिवर्तन हुन्छ। जाति त तपाईँले थर फेरिदिनु, तपाईँको जाति बदलियो, सकियो होला। एउटा शरीरको संरचना नबदलिएला, त्यो जेनेटिक हुन्छ, विभिन्न किसिमको चाहिँ भौतिक प्राकृतिक फ्याक्टरले हुने कुरो हो। त्यो जाति त गौण कुरो हो नि। जाति न पुछिए साधु की पूछ लीजिए ज्ञान, मोल करो तलवार की पडे रहने दो म्यान भनेर सन्त कबीरदासले भन्नुहुन्छ। उहाँ एउटा मुस्लिम भएर पनि हिन्दूको बर्ताव गर्नुहुन्थ्यो, हिन्दू भएर पनि मुस्लिमको बर्ताव गर्नुहुन्थ्यो। राम रहिम एक भन्नुहुन्थ्यो कबीरदासले। राम रहिम भनेको अल्लाह, राम अल्लाह, राम रहिम भन्नुहुन्थ्यो, राम रहिम की कृपा भन्नुहुन्थ्यो, सुभान अल्लाह भन्नुहुन्थ्यो, कहिले हे राम भन्नुहुन्थ्यो। कुनै भेदै छैन, हुनुपर्ने त्यस्तो। विज्ञान, भक्ति, धर्म र पुस्तकको एउटा अंश वेद निर्देशित धर्म तत्त्वलाई अवलम्बन गर्न साथ धर्मका नाममा सृजित सारा समस्याहरू समाधान हुन्छन्। अनि धर्म यस्तो तत्त्व हो जसको कारणले मनुष्य पशु बन्नबाट जोगिएको हो। अर्थात् धर्म नै यस्तो चिज हो जसको कारण मान्छे अरूभन्दा पृथक रहेको छ। धर्म अवलम्बन गर्दैन भने मान्छेको आध्यात्मिक, आधिदैविक, आधिभौतिक अभ्युदय गराउँछ अथवा पतन हुन्छ भन्न खोजे। यस्तो कि धर्मलाई पालना गरिएन भने मान्छे पाशविक हुन्छ। धर्म के हो त नि? उसो भए धर्म चाहिँ के हो त? जातिलाई धर्म भन्ने कि वर्णलाई धर्म भन्ने कि केलाई धर्म भन्ने भन्दाखेरि धृति क्षमा दमोस्तेयम शौचम इन्द्रिय निग्रहम धी विद्या सत्यमम अक्रोधम दशकम धर्म लक्षणम। धर्मका 10 लक्षण छन्, हामीले पहिला पनि चर्चा गरेका छौँ। धैर्यता, क्षमा, विद्या, शौच बाहिरभित्रको शुद्धि, विद्या, अक्रोध, सत्यनिष्ठा, भजन, भक्ति, यी सबै कुराहरू धर्मका लक्षण हुन्। यसलाई पालना गऱ्यौँ भने हामी धार्मिक भयौँ। दया गर्नु पर्यो, प्रेम गर्नु पर्यो, सहयोग गर्नु पर्यो, सबैमा समभाव गर्नु पर्यो। यो चाहिँ हो धर्म। यो जातिको, अब जाति फेर्यो भने धर्म फेरियो होइन, पन्थ फेरेर धर्म फेरियो त्यो पनि होइन। एउटा पन्थमा थियो, अर्को पन्थमा गएर अर्को पन्थलाई गाली गर्न थाल्यो, फलानुलाई शैतान, फलानुलाई विधर्मी, म्लेच्छ भन्न थाल्यो, त्यो धर्म परिवर्तन त्यसलाई भनिँदैन। त्यो त अहङ्कारको परिवर्तन हो, त्यो त अज्ञानजन्य परिवर्तन हो, त्यसलाई धर्म परिवर्तन। धर्म परिवर्तन हुनै सक्दैन, धर्म निरपेक्ष पनि हुनै सक्दैन। हामी कम्तीमा हाम्रो एउटा ओरिजिनालिटी भनेको भौतिक परिचय के हुन्छ, हामी जुन माटोमा जन्मेका छौँ यसको जरोकिलो के हो, यो अनुसारको बर्ताव चाहिँ हामीले गर्नुपर्छ। हामी नेपाली हौँ, नेपालको धर्म संस्कृति चाहिँ हामीले मान्नै पर्छ, यसलाई जोगाउनै पर्छ। यसलाई जोगाउँदै संसारका अन्य धर्म संस्कृतिहरूलाई पनि सम्मान गर्दै, आपसी लेनदेन गर्दै, राम्रो कुरा लिँदै नराम्रो कुरा त्याग्दै हामी अगाडि बढ्नुपर्छ। सबैले सम्मान गर्ने, सबैबाट सिक्नुपर्छ। धर्म चाहिन्छ। धर्म भनेको चाहिँ सदाचार हो। ध्रियते अनेन लोकम धारयति ती धर्मः यत्योभिदयनी श्रेय ससिद्धि सधर्म, कणाद महर्षिले भन्नुहुन्छ। यो लोकमा र परलोकमा अथवा मुक्ति पनि दिने, भुक्ति पनि दिने, जीवनलाई पनि सहज सुविधायुक्त बनाउने, आपसी एउटा चाहिँ सुमधुर सम्बन्ध बनाउने र मुक्ति पनि दिने, पराविद्या पनि सिकाउने, ब्रह्म ज्ञान पनि दिने। यो वेदान्तको उपनिषदको अध्ययन पनि धर्म हो। गीताको अध्ययन, उपनिषदको अध्ययन, यसको परिपालन, भगवानको वन्दना पनि धर्म हो जसले मुक्ति दिन्छ। र संसारमा सत्कर्म गर्नु, सम्मान गर्नु, आफ्नो धर्म निर्वाह गर्नु, कर्तव्य निर्वाह गर्नु, हरेक प्राणीलाई बाँच्न दिनु, let live and let live, बाँच र बचाऊ, यो चाहिँ धर्म हो। हिन्दू क्रिस्चियन हुँ भन्नु चाहिँ धर्म होइन, त्यसको मर्मलाई आत्मसात गर्नु चाहिँ धर्म हो। यसको बारेमा हामी जानकार नै छौँ। हरिओम। बहुत राम्रो लामो प्रतिक्रिया लेख्नुभएको छ आदरणीय राजन लोहनी भारद्वाज, यहाँलाई सतसत नमन। रामरेखा पौडेल माताजी, हरिओम नारायण। हरिहर प्रदीप घिमिरे गुरुज्यू नारायण, धेरै दिनपछि देखिनुभएछ, विद्वान व्यक्तित्व हुनुहुन्छ, प्रेरक व्यक्तित्व। भगवान श्रीकृष्ण श्रीमद् भगवद् गीतामा भन्नुहुन्छ गुण कर्म अनुसारको वर्ण प्राप्त हुन्छ। गुण र कर्म, र त्यो गुण र कर्म चेन्ज पनि हुन्छ। मैले जुन गुण र कर्म अनुसार छौँ त्यो अनुसार कर्म गर्नु पर्यो र भोलि हामीले ज्ञानद्वारा साधनाद्वारा उन्नत हुन पनि सक्छौँ। जसरी एमबीबीएस पास गरेर डाक्टरको छोरा पनि डाक्टर हुन नगरेसम्म डाक्टरको छोरा पनि डाक्टर हुँदैन। ब्राह्मण भनिएको व्यक्तिको छोरा पनि ब्राह्मण हुँदैन। छोराछोरी उसले चाहिँ संस्कार ज्ञान नै आर्जन गर्नुपर्छ। जन्मसिद्ध वर्ण होइन, ठिक, वर्ण त आर्जित हो। जाति त जे गरे नि भयो, जातिको उल्लेख गर्नै पर्दैन। जात मत पुछिए होइन, जाति सोध्नै पर्दैन। जाति ठुलो कुरो होइन, एउटा संज्ञा मात्रै हो, व्यक्तिलाई चिनाउने एउटा माध्यम मात्रै हो, त्यो केही होइन, गौण हो। धर्मो रक्षति रक्षित जय होस् सबैको। ओम आनन्दम। स्वामी नारायण नन्द प्रभु। अब आजको लागि दशौं मन्त्र, यदेवेह तदमुत्र यदमुत्र तदन्विह मृत्यु स मृत्युमाप्नोति यहिह नानैव पश्यति। भगवान यमराज आज्ञा हुन्छ नचिकेतालाई त्यही ब्रह्मतत्त्वको बारेमा उपदेश दिँदै हुनुहुन्छ। अत्यन्तै गहिरो कुरा, अत्यन्तै मार्मिक कुरा के छ त भने, जो परब्रह्म यहाँ छ उही उहाँ परलोकमा पनि छ।
यो कुरो बुझ्नुपर्छ है, सबैले बुझ्नुपर्ने कुरा, भ्रममुक्त गराउने कुरा हो यो, एउटा यो प्रकाश हो, यो इन्लाइटेनमेन्ट भनेको यही हो। यही कुरो बुझ्नुपर्छ। जुन प्रकाशभित्र छ त्यो बाहिर पनि छ, त्यो उही त्यो परलोकमा पनि छ, जो उहाँ छ त्यो यो लोकमा पनि छ, जो माथि छ परमधाममा त्यो यो धराधाममा पनि छ। स मृत्यु, त्यो मनुष्य मृत्युबाट मृत्युलाई अथवा बारम्बार जन्म मरणलाई प्राप्त हुन्छ, जो यो जगतमा त्यो परमात्मालाई अनेकको भाँति देख्दछ। यसको अर्थ के हो भने त्यो सर्वान्तर्यामी सर्वस्वरूप सबैलाई सबैको परम कारण परब्रह्म पुरुषोत्तम यो पृथ्वीलोकमा हुनुहुन्छ। त्यही परमात्मा परमलोकमा पनि माथि देवलोकहरूमा लगायत ब्रह्मलोक हुँदै परमधामसम्म सबैतिर हुनुहुन्छ, विभिन्न लोकमा पनि हुनुहुन्छ। तथा जो त्यहाँ छ त्यो यहाँ पनि छ। एकै परमात्मा अखिल ब्रह्माण्डमा व्याप्त हुनुहुन्छ। यो हो सार ब्रह्मज्ञान। जो त्यो एकै परब्रह्म परमात्मालाई नाना नाम र रूपमा प्रकाशित देखेर पनि मोहवश उसको नानात्वको कल्पना गर्छ, अनेकताको कल्पना गर्छ, होइन यो चाहिँ भगवान हो, यो चाहिँ होइन भनेर नानात्व, यो चाहिँ जीव हो, यो चाहिँ परमात्मा हो, यो जनावर हो, यो मान्छे हो, यो ब्राह्मण हो, यो वैश्य हो, यो शूद्र हो, यो स्त्री हो, यो पुरुष हो भनेर भेद गर्ने या भेद दृष्टि गर्ने, लडाइँ झगडा गर्ने, मनमुटाव राख्ने अनि कन्फ्युज हुने, यस्तो यस्तो जसले गर्छ नि, नानात्व देखेर विविधतामा जो फस्दछ, जसले अनेकमा एक देख्दैन, त्यो देख्न नसक्ने अज्ञानी मनुष्य हो त्यो वास्तवमा। त्यो नानात्वको कल्पना जसले गर्दछ, कल्पनाको संसारमा जो डुब्छ, वास्तवमा धेरै भएर पनि धेरै छैन, एउटै छ, तर यो कल्पनाको संसार, मानसिक संसार चाहिँ मिथ्या हो, त्यो खडा गरेको छ उसले, अनेकताको भाव गरेको छ, एकताको भाव छैन, ब्रह्मभाव, अद्वैत भाव, समभाव छैन उसको यहाँ। विचार हृदयमा, विचारमा पनि समभाव हुनुपर्छ, व्यवहारमा चाहिँ सम्यक हुनुपर्छ। व्यवहार त हामीले ठिक ठिक हो, हामीले भोजनै खाने हो, भोजनलाई फाल्ने होइन, बिष्टालाई फाल्ने हो, भोजनलाई खाने हो। बिष्टा र भोजनमा भेद त गर्नै पर्छ व्यवहारमा। बिष्टा पनि ब्रह्म नै हो, भोजन पनि ब्रह्म नै हो, तर त्यो बिष्टालाई माटोमा लगेर उत्सर्जन गर्नुपर्छ भने भोजनलाई शरीरभित्र प्रविष्ट गराउनुपर्छ। त्यसको आफ्नो त्यो ब्रह्मको लीला हो त्यो, तर स्वाभाविक रूपमा ग्रहण गर्नुपर्छ। मरेको दाह संस्कार गर्नुपर्छ, बाँचेकोलाई पुरा सम्भार गर्नुपर्छ, जन्मेकोलाई सम्भार गर्नुपर्छ, मरेकोलाई संस्कार गरेर त्यसलाई अन्त्य गर्नुपर्छ, अन्त्येष्टि गर्नुपर्छ। यो पनि ब्रह्मकै नियम हो, यसमा पनि समता देख्नुपर्छ, दुवै ठिक हो। तर सबै बराबर हो भन्दैमा बिष्टालाई खाने भोजनलाई फाल्ने गर्न चाहिँ हुँदैन, तर सम्यक व्यवहार त गर्नुपर्छ, तर भेद गर्नु हुँदैन। जस्तो मान्छे मान्छेमा भेद, उच निचको भेद गर्ने हैन, म र त भन्ने अथवा ठुलो सानो भेद गर्ने, भेद दृष्टि, अछुत दृष्टि, सबै के हो त? अछुत भन्ने केही पनि हुँदैन। बिष्टा त अछुत हुँदैन भने मान्छे अछुत हुन्छ, कुकुर अछुत हुँदैन भने मान्छे अछुत हुन्छ। पुरै अज्ञान हो त्यहाँनिर। परि आउँदा सबै हाम्रो सबैसँग हामीले व्यवहार गर्नुपर्छ। ब्राह्मण भनिएकाको छोरी अब शूद्र भनिएकाको छोरासँग विवाह गर्न हुन्छ यदि त्यहाँ मन मिल्छ, संस्कार मिल्छ, आत्मीयता मिल्छ भने कुनै जातीय बन्धनले पनि रोक्दैन। अन्तर्जातीय विवाह सम्भव छ, शास्त्रले छुट दिएको छ, शास्त्रमै भएको छ, ऋषिमुनिकै अन्तर्जातीय विवाह भएको छ, अहिले आएर हुँदैन भनेर हुन्छ? सबै कुरो छुट छ। त्यहाँ चाहिँ उनीहरूमा समभाव हुनु पर्यो, आत्मीयता हुनु पर्यो, संस्कार मिल्नु पर्यो, सबै कुरो हुन्छ। जाति चाहिँ बाधक होइन। जातिको कुरो र जस्तो मैले भने नि, अहिले मल र भोजनको विषय यो एकै ठाउँमा लाएर गाँस्न हुँदैन के। मैले एकजना जगतगुरुलाई प्रश्न गरेको थिएँ, उहाँले के भन्नुभयो, मैले जातीय भेदभाव छ कि छैन भनेर निश्चलानन्दपुरी जगतगुरुलाई प्रश्न गरेको थिएँ उहाँ चितवनमा आउँदा। उहाँले एउटा यस्तो उत्तर दिनुभयो, ठुलो मान्छे विरोध गर्नु पनि मिलेन, ठुलो मान्छेले भन्यो भन्दैमा स्वीकार गरिहाल्न पनि भएन। ठुलो भनिएको मान्छेले पनि सधैँ सही कुरो चाहिँ गर्दैन, किनकि यो भगवानै त होइन, भगवान् श्रीकृष्ण जस्तो त ऊ जगतगुरु पनि होइन। उहाँले के भन्नुभयो भन्दा सबैलाई जानकारी होस्, भेदभाव छुवाछुत कहाँ छैन। तिम्रो शरीर, उहाँले यसरी नै भन्नुभयो, तुम्हारे शरीर में मुह र मलद्वार, मुहलाई तिमी छुन्छौ, मलद्वारलाई छुन्छौ? अहिले मुह र मलद्वार एउटै हुन्छ?
भन्ने किसिमले चाहिँ व्याख्या गर्नुभयो। त्यसैले जातीय छुवाछुत हुन्छ भन्नुभयो। कहाँको मुख र मलद्वार, कहाँको एउटा व्यक्ति र अर्को व्यक्ति फरक जातिको हुँदैमा छुवाछुत गर्ने, त्यो दृष्टान्तै फरक पर्यो क्या। अप्रासङ्गिक त्यहाँ उहाँले चाहिँ तुलना गर्नुभयो। त्यो कुरालाई मैले मानिनँ, स्वीकारिनँ। उहाँले त्यस्तो खालको चाहिँ जवाफ दिनुभयो। त्यस्तो कुतर्क गर्न हुँदैन क्या। ठुलो मान्छे भन्दैमा कुतर्कमा सही छैन। मुस्लिमलाई छुनै हुँदैन, मुस्लिमले दिएको खानै हुँदैन भन्ने हो, होइन, हुन्छ। कवीरलाई हेर्नुहोस् न, कृष्णलाई हेर्नुहोस् न, रामलाई हेर्नुहोस् न, सबरीको जुठो भएर खाए होइन। अहिले कुनै गुरुको हिम्मत छ, कुनै जगतगुरुको अथवा कुनै आश्रम मठाधीशको हिम्मत छ एउटा शूद्र भनिएको कथित व्यक्तिले पकाएर दिएको खाएको खानुहुन्छ उहाँले? खानुहुन्न उहाँले। व्यवहारलाई हेरौँ न, कसै कसैले खानुहुन्छ, फेरि सबैले म दोष दिन्न, कोही कोहीले चाहिँ त्यस्तो गर्नुहुन्न। हेरौँ न, व्यवहारलाई हेर्नुपर्छ के, बोलेर सिद्धान्तको कुरा छाँटेर मात्रै हुँदैन, व्यवहारलाई हेर्नुपर्छ। यहाँनिर सहभोज गर्न तयार छौँ हामी। त्यो मलद्वार र मुखलाई चाहिँ भेद गरे जस्तो हो, त्यो त हो, हामी गर्छौँ अहिले, हामी मुखलाई छुन्छौँ, मलद्वार अहिले छुँदैनौँ, त्यसको निश्चित समय हुन्छ। तर व्यक्तिलाई मुख र मलद्वारसँग जोडेर हुन्छ, जातिलाई मानवतालाई जोडेर हुन्छ। त्यही गुरु भनिएको व्यक्ति भोलि हस्पिटल गयो भने प्राण बचाउनको लागि के गर्नुपर्छ? कसले छुँदैन उसलाई, नछोएर हुन्छ, जे पनि गर्नुपर्छ। त्यसमा कुनै नियम लाग्दैन, त्यसमा जे गर्दा ठिक हुन्छ त्यही गर्नुपर्छ। त्यही भएर अहङ्कार राख्नु, ठुलो र सानोको उचनिचको भाव राख्नु, यो सब गलत हो। यस्ता भेदहरू, यस्ता विकृतिहरूलाई हामीले हटाउनुपर्छ। त्यसको लागि हामीले ठुलो मान्छेले भन्यो भन्दैमा लुत्रुक्क परेर स्वीकार्न पनि पर्दैन कुनै कतिपय कुराहरू, चाहे गुरुले भनुन् चाहे वेदव्यासले भनेकै कुरा पनि त्यो बेलाको कुरो र अहिलेको कुरा केही फरक चाहिँ पर्छन्। पहिला सती जाने नियम पनि कहीँ कतै थियो, सती पनि गए ऊ बेलामा, बाध्यता चाहिँ थिएन। जस्तै कुन्ती सती जानु भएन, माद्री सती जानुभयो नि त पाण्डवको आमा। माद्रीलाई नगए पाउनुहुन्थ्यो, तर उहाँको इच्छाले जानुभएको, कसैले जबरजस्ती जाऊ भनेको पनि होइन। उहाँले पतिको वियोगमा आफूलाई राख्नै सक्नु भएन, बरु पति जहाँ जानुहुन्छ मेरो आत्मा पनि त्यहीँ जान्छ भनेर उहाँ जानुभएको, आफ्नो इच्छाले जानुभएको। इच्छाले जान पाइन्थ्यो, तर अहिले त इच्छाले पनि जाने अवस्था अहिले छैन, जान पनि हुँदैन, त्यो गलत हुन्छ अहिले। किनकि त्यो बेलाको जस्तो धर्म, निष्ठा, संस्कार, यान त्यान यो कुराहरू अहिले छैन। त्यो परिस्थिति नै, युग नै परिवर्तन भइसक्यो, द्वापरयुगको कुरो र अहिले कलियुगको कुरो। तर अहिले सती प्रथा नाजायज हो, गलत हो, त्यो बेलामा जे भयो सो भयो, त्यसरी हेर्नुपर्छ कतिपय कुराहरू। पाण्डवले एउटै श्रीमती बिहा गरे भन्दैमा अहिले पनि 5 जनाले एउटा विवाह गरेर हुन्छ। त्यो बेलाको परिस्थिति अलग थियो, त्यो तत्कालीन परिस्थितिको बाध्यता अथवा कर्मको फल त्यो थियो भने अहिले त्यसरी हुँदैन। अहिले सामाजिक नियम पनि त्यस्तै बनाएर हुँदैन, त्यो कुरामा रूपान्तरण गर्न जरुरी छ। त्यसैले गर्दा समय सापेक्ष चल्नै पर्छ र कसै जाति भेद, वर्णभेद, लिङ्गभेद, स्त्री पुरुषमा भेद पनि गर्नु हुँदैन। तर धर्म चाहिँ सबैले छोड्न हुँदैन। धर्म के हो? धर्म भनेको छ नि त गीताले, भागवतले, आत्मन प्रतिकूलानि परेषां न समाचरेत। जुन कुरा आफूलाई गलत लाग्छ त्यो अरूको लागि नगर, जुन कुराले तिमीलाई चोट पर्छ त्यो अरूलाई नगर। त्यही हो धर्मको सार। श्रूयता धर्म सर्वस्व, त्यही हो। आत्मवत सर्वभूतेषु यो पश्यति स पण्डित। सबैले आत्मवत व्यवहार गर न। तिमीलाई अरूले भेद गरेको मन पर्दैन, होच्याएको मन पर्दैन, सम्मान गरेकै मनपर्छ, सेवा गरेकै, सहयोग गरेकै मनपर्छ भने त्यही गर, त्यही हो धर्म। कति सजिलो छ धर्मको सार, नबुझ्दाखेरि चाहिँ गाह्रो हुन्छ। यसरी यो मन्त्रमा के भनियो भन्दा, जसले मोहवश नानात्वको कल्पना गर्छ, भेदको कल्पना गर्छ परमात्माको सृष्टिमा, त्यो पुनः पुनः मृत्युको अधीनमा आउँछ र उसले जन्म मरणको चक्रबाट त्यो छुट्न पनि सक्दैन जबसम्म अज्ञान छ। अत दृढतापूर्वक यही सम्झिनुपर्छ कि त्यो एक परब्रह्म परमात्मा आफ्नो अचिन्त्य शक्तिले सहित नाना रूपमा प्रकट भएको छ। उही प्रकट भएको हो। जीव, जगत, प्राणी, पशु, पंक्षी हरेक रूपमा उही हो र यो सारा जगत बाहिरभित्र ऊ एकै परमात्मा छ, व्याप्त भएको कारण त्यो सबै उसैको स्वरूप हो। पुरै निर्दिष्ट गरेको छ। त्यो परमात्मा नै जगत बनेको, भेद छैन।
सबैले परमात्मा भावले हेर्ने र आवश्यक व्यवहार गर्ने। सब सधैँ सधैँ एउटै व्यवहार गर्नुपर्छ भन्ने पनि छैन। हामी कहिले गाईको गौत खान्छौँ, कहिले फाल्छौँ। आवश्यक पर्दा उपचारको रूपमा त्यो गाईको गौत पनि खाइन्छ भने स्वस्थ भएको बेलामा गौत सधैँ खान पनि पर्दैन, पानी जस्तो सधैँ गौत खान पर्दैन। तर कतिपय रोगको बिमारीको दबाई हुन्छ, शुद्धिकरणको प्रक्रियामा गौतको प्रयोग गरिन्छ कर्मकाण्डमा, त्यो आवश्यक छ। तर सधैँ त्यसलाई खानै पर्छ भन्ने पनि छैन। आवश्यकताको सिद्धान्त अनुसार त्यो कुरालाई प्रयोग गर्ने। औषधि कहिले खानुपर्छ, कहिले खानु पर्दैन। लसुन प्याज कहिले खानुपर्छ, कहिले खानु पर्दैन। हामी व्रत बस्छौँ, अनुष्ठान गर्छौँ, यताउता गर्छौँ, शुद्ध ध्यानमा बस्छौँ, त्यो बेलामा लसुन प्याज खाएर बस्नु हुँदैन। तर सामान्य गृहस्थीको अवस्थामा अलिकति लसुन प्याजको पनि उचित मात्रामा प्रयोग गर्यो भने त्यसले शरीरलाई ऊर्जा पनि दिन्छ, पेटमा रसायनहरूको मात्रा पनि मिलाउँछ। त्यसले क्षारीय पदार्थ हो लसुन, प्याजले पनि शरीरमा टेम्परेचर मेन्टेन गर्छ। त्यसका धेरै फाइदाहरू छन्, आयुर्वेदीय गुणहरू छन्। तर सधैँ एकदमै अरू तरकारी जसरी नै लसुन प्याजलाई त्यसरी अधिक मात्रामा प्रयोग गर्नु पनि हुँदैन। व्रतका दिनहरूमा ध्यान गर्ने बेलामा लसुन प्याज ग्रहण गरेर ध्यान गर्नु पनि हुँदैन। जप ध्यान गर्ने बेलामा त्यसको बेला हुन्छ हरेक कुराको। त्यसलाई भन्छ सम्यक व्यवहार। सम्यक व्यवहार तर समभाव, भाव सम जतिखेर पनि व्यवहार चाहिँ सम्यक, कतिखेर के प्रयोग गर्ने त्यसलाई चाहिँ तीन गुणलाई युज गर्ने हो। सत्व रज तम तीन गुण चाहिन्छ, हुन्छ, त्यसलाई युज गर्ने हो, तर त्यसमा हाबी नहुने हो। यसो गर्यो भने संसार सुन्दर छ। संसार त ईश्वरको वरदान हो, संसार उत्सव हो, सबै ब्रह्मस्वरूप हो भनेर यो दशौं मन्त्रले निर्दिष्ट गरेको छ। कठोपनिषद दोस्रो अध्याय प्रथम बल्लीको दशौं मन्त्रसम्म आज चर्चा गरियो। अलि धेरै समय लियौँ, विविध विषयहरूमा चर्चा भए, यहाँका सुन्दर सुन्दर प्रतिक्रियाहरू आए, हामीलाई अझै ऊर्जा थपेका छन् यहाँका सदाशयता, यहाँका सद्भाव र विचार प्रतिक्रियाहरूले। धर्मको मूल सार नै मानवता हो, मानवता हो। र मानवता फेरि के हो? सबै प्राणीमा समभाव, प्रेम, सद्व्यवहार नै मानवता हो। मानवतालाई कहीँ कहीँ दुरुपयोग गरेर मान्छे मात्रै बाँच्ने खाने, अबोध पशु पक्षीलाई काट्ने मार्ने, त्यो चाहिँ मानवता होइन है, त्यो दानवता हो। फेरि मानवताको पालना भनेको सबै प्राणीलाई प्रेम गर्ने, अबोध पशु पक्षीलाई मारकाट गरेर खानु हुँदैन, त्यहाँ मानवताको हनन हुन्छ त्यहाँनिर। मानवता भनेको आत्मभावलाई नै मानवता भनिन्छ, त्यो विवेकलाई मानवता भनिन्छ। पशुमा त विवेक छैन, होइन? विवेक भएकाले विवेक नभएकालाई त्यो निरीह निर्दोष पशुलाई त जोगाउनु पर्यो नि। त्यसलाई पनि आँसु आउँछ, परिवारको फिलिङ हुन्छ, दुःख सुख हुन्छ। पशुलाई पनि प्रेम गर्ने, पशु अधिकारको पनि रक्षा गर्ने, त्यस्तो हो, व्यापक हो मानवता भनेको। मानवतामा परमात्मा भाव हुन्छ, मानवतामा सर्वप्राणीमा सद्भाव हुन्छ। अत्यन्त गहिरो कुरो ल्याउनु भयो। धर्मको मूल सार नै मानवता हो। पारिस्थितिक सम्भाव्यताको नियम लागू हुन्छ। पारिस्थितिक सम्भाव्यता, यसलाई विभिन्न ढङ्गले व्याख्या गर्न सकिन्छ। परिस्थितिको सम्भावना के हो, त्यो नियम लागू गर्नुपर्छ। यो परिस्थितिले के मागेको छ, जस्तो स्थिति गत्यात्मक भन्ने सूत्र छ नि हाम्रो जरकिलो अभियान दर्शनमा, मैले बाहिरबाट बुझेअनुसार के हो भने आफ्नो मूल धर्म छोड्न पनि हुँदैन र बाहिरी प्रविधि र प्रगतिलाई आत्मसात पनि गर्नुपर्छ। परिस्थितिले कथाले मागेको अवस्था, परिस्थितिले मागेका कुराहरूलाई सम्बोधन पनि गर्नुपर्छ, तर सम्बोधन गर्दै गर्दा धर्म छोड्न चाहिँ हुँदैन। अथवा आफ्नो जरोकिलो के हो, आफ्नो मूल संस्कृति के हो, मूल आत्मभाव समभावलाई छोड्न, समभाव नछोडिकन प्रगतिलाई पनि आत्मसात गर्नुपर्छ। समभावले केन्द्रित गरेको सम्यक भाव र व्यवहारलाई अपनाउनुपर्छ। प्रगति पनि गर्नुपर्छ, तर मूलको पानी नधमिल्याउने गरिकन, त्यो मूलबाट निस्किएको पानीलाई त्यसैले नधमिल्याउने गरिकन त्यसलाई प्रयोग गर्नुपर्छ। यही हो सबै धर्मले बताउन खोजेको, यही हो। यसका लामा व्याख्याहरू गुरुदेवहरूले गर्नुभएको छ। यो पारिस्थितिक सम्भाव्यता भन्ने शब्द ल्याउनु भयो प्रभुले, त्यसलाई हजुरले पनि व्याख्या गरिदिन सक्नुहुन्छ र कुनै समयमा फेरि चर्चा गरौँला। आजको लागि यति नै। सबैको जय होस्, मङ्गल होस्, भलो होस्। भवतु सब मङ्गलम। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। हरि ओम। शान्तिः शान्तिः शान्तिः।